सामान्य नेपालको पहिलो हाइड्रोजन गाडीमा हजुरलाई हार्दिक स्वागत छ।
ए साथीहरू नमस्ते।
नेपालको एउटा सर्टिफाइड मान्छे जसले यो रिफिलिङ स्टेसन चलाउन जान्ने र यो हाइड्रोजन गाडीको प्राविधिक मूल्याङ्कन गर्न सक्ने एउटा प्राविधिक मान्छे चाहिँ कोरियाबाट ट्रेनिङ गरेर आएको छ हामीले। र यहाँबाट त्यो अघि जुन कम्प्रेस भयो त्यो हाइड्रोजन यहाँबाट आउँछ र यहाँबाट आइसके पछाडि यो रिफिलिङ स्टेसनमा हाल्नु गाडीमा चाहिँ यसबाट हामीले इन्जेक्ट गर्न सक्छौँ। सामान्यज्यूले कहिले यो छोइदिएर ल यसलाई गर्न मिल्छ भने यो नेपालको शुभारम्भ भयो हाइड्रोजन युगको। बागमती प्रदेश सरकारसँग हाम्रो भिसी साहब, रजिस्ट्रार साहब बसेर एउटा एमओयु गरेर त्यो डिजाइन चाहिँ हामीले बनाइसकेको छ। यो अब एउटा यो प्रोजेक्ट बन्छ भन्ने आश गरौँ। अब हाम्रो जाहिर सर हुन्छ, उहाँ यो सिमेन्ट उद्योगकोमा हाइड्रोजनको प्रयोग नेपालमा करिब करिब यो कोइलाले सिमेन्टी बन्ने प्रक्रियामा कोइलाको सट्टामा हाइड्रोजन कसरी प्रयोग गर्न सकिन्छ ताकि नेपालकै बिजुली नेपालकै पानीबाट निक्लेको हाइड्रोजनले ग्रिन सिमेन्ट बनोस् भन्ने हिसाबमा उहाँ यसमा पिएचडी गर्दै हुनुहुन्छ। र हाम्रो इच्छा छ भविष्यमा नेपालको सिमेन्ट उद्योगहरूमा कोइला होइन हाइड्रोजनको चाहिँ प्रयोग हुन सक्छ। मैले चिरञ्जीवी सरलाई चिनाउन चाहेँ, यो धबदीको ढुङ्गा हो। सामान्यज्यूले यो ढुङ्गा चाहिँ हामीले यो नेपालमा हाइड्रोजनको प्रयोग गरेर यस्तो ढुङ्गाबाट फलाम कसरी निकाल्ने, नेपालमा प्रति वर्ष 112 अर्बको फलाम आयात गर्छौँ हामी। हामीसँग 50देखि 80 वर्ष पुग्ने फलामको खानी छ, त्यसलाई सञ्चालनमा लिएर आउनुपर्छ। तर त्यो सञ्चालनमा ल्याउँदै गर्दा सारा संसारले प्रयोग गर्न बन्द गरेको कोइला होइन, प्रयोग गर्न सुरु गरेको हाइड्रोजनबाट सुरु गर्नुपर्छ भन्ने हिसाबमा उहाँले यो पिएचडी सञ्चालन गर्दै हुनु। भण्डारण गरेर आवश्यक परेको हिसाबमा उद्योग कल कारखानाहरूमा बाल्नको लागि र घरायसी अथवा होटल अथवा ठुलोमा एलपिजीको विकल्पको लागि।
सुरु गरिएको थियो। त्यो कुरा यहाँहरूलाई त्यो थाहा छ साइन्टिस्टहरूलाई सुरु गरेको थियो। त्यो फलोअप भइरहेको छ अहिले पनि, तर अब त्यसले तीव्रता लिन्छ, झन् छिटै तीव्रता लिन्छ यो।